ल नमस्ते सबैजनालाई। आज चाहिँ हामी फिजिक्सको मोडर्न फिजिक्सको पार्टमा क्याथोड रेज अनि पोजिटिभ रेज र इलेक्ट्रोन्सको बारेमा हामी पढ्न गइरहेछौँ है त। त्यो सुरु गर्नुभन्दा अगाडि आज के के पढ्ने भनेर सुरुमा टपिक लेखौँ है त। हाम्रो टपिकको नाम के छ? क्याथोड रेज हैन, त्यसपछि इलेक्ट्रोन्स अनि पोजिटिभ रेज। यो सँगसँगै हामीले क्वेसन पनि गर्छौँ है त। र अहिलेसम्मको जति सीमा क्वेसन आएको छ हैन, मैले आफै पनि सी दिएको अनुसार अहिलेसम्म जति क्वेसन आएको छ त्यो सबै क्वेसन हामीले गर्न सक्ने जति हामी गर्छौँ है त। धेरै कुराहरू लेखेको पनि छ जुन चाहिँ चाहिँदैन, तर जुन जुन कुरा चाहिन्छ र अलिकति नबुझे पनि यो कुराहरू याद गर्नुपर्ने हुन्छ नि, जसरी मैले याद गरेको छु त्यसरी म तिमीहरूलाई पनि सिकाउने गर्नेछु है त आज। सो अब यसमा क्याथोड रेज र पोजिटिभ रेजमा अब के के पढ्ने त? सो यसमा हामीले पढ्नुपर्ने कुराहरू चाहिँ के छ भन्दाखेरि सुरुमा क्याथोड रेजको क्यारेक्टरिस्टिक्सहरू है त। क्याथोड रेजको क्यारेक्टरिस्टिक्सहरू, क्याथोड रेज कस्तो हुन्छ, आयोनाइजिङ रेडिएसन हैन को कुराहरूमा, अनि कसले डिस्कभर गरेको, त्यस्तो कुराहरू हामीले ई बाई एम रेसियो के हो भनेर हेर्छौँ। त्यसपछि पोजिटिभ रेज हैन, पोजिटिभ रेज भनौँ वा हामीले प्रोटोन्सको रेज भनौँ सेम हो। क्याथोड रेज भनेको अहिले भन्छौँ कि स्ट्रिममा फास्ट मुभिङ इलेक्ट्रोन्स हो। त्यसपछि हामी पोजिटिभ रेज पढ्छौँ है त। अनि त्यसपछि अल्फा, बिटा र गामा जुन यो तिनवटा आयोनाइजिङ रेडिएसन छ यिनीहरूको बिचमा सधैँ क्वेसन आउँछ र त्यो क्वेसन आउने भनेको दुईटा मात्र हो। खासमा आउने भनेको एउटा कसले धेरै आयोनाइजिङ नेचर देखाउँछ, अर्को कसले पेनिट्रेटिङ नेचर देखाउँछ भनेर पढ्छौँ है त। सो यो तिनवटा कुरा भयो है, 1 2 3। अब त्यो सँगसँगै हामीले Millikan's oil drop experiment, Millikan's oil drop experiment, oil drop experiment, oil drop experiment होइन, यसको फर्मुला के हो मेन कुरा, र यो यसको कसरी गरेको छ र के किन खाले हामीले मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट के पत्ता लगायो भन्दाखेरि पछि जान्छौँ कि जुन इलेक्ट्रोनको चार्ज हुन्छ 1.6 इन्टु 10 पावरको -19 भनेर, त्यो चाहिँ मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्टबाट आएको, हामीलाई थ्योरीमा पनि सोधिन सक्छ। त्यसपछि एउटा चार्ज पार्टिकल चाहे त्यो पोजिटिभ नेचर होस् चाहे त्यो नेगेटिभ नेचर होस्, त्यसलाई इलेक्ट्रिक फिल्डमा हाल्दाखेरि वा म्याग्नेटिक फिल्डमा हाल्दाखेरि फोर्स कति एक्सपिरियन्स हुन्छ र मेन कुरा यसमा जान्नुपर्ने पाथ कस्तो छ। सो फोर्स एक्सपिरियन्स र and path of charge particles on electric field and magnetic field. So दुईटा फिल्डमा, यो दुईटा फिल्डमा यो चार्ज पार्टिकलहरूले कस्तो नेचर देखाउँछ भन्ने कुरा हामीले पढ्छौँ है त। यो दुईटा फिल्डमा चार्ज पार्टिकल्सहरूले कस्तो नेचर देखाउँछ भन्ने हामी यो दुईटा कुरा पढ्छौँ। ल हेर, यति हामीले गऱ्यौँ र मोड्युलमा दिएको अनुसार जति जति क्वेसन छ त्यो पनि गर्छौँ। र हामीलाई लास्टमा के गर्नु छ भन्दाखेरि हामीले क्वेसन चाहिँ हामीलाई सबै आउनु पर्यो र भयभरको सब कन्टेन्ट चाहिँ हुनुपर्ने जसरी हामी पढ्छौँ। भयभरको बाहिरको कन्टेन्ट पनि छ, तर म बाहिरको भन्दिनँ किनभने बाहिरको दिमागमा झन् स्टोरेज खाइदिन्छ दिमागको, चाहिने नचाहिने। त्यही भएर जुन जुन कुरा चाहिन्छ, जुन जुन कुरा अलिकति राम्रो छ, सोध्नु सक्ने क्वेसनहरू छ, त्यो त्यो कुरा गरौँला है त। ल सुरु गरौँ हामी क्याथोड रेजबाट। अब क्याथोड रेजको के भने त क्यारेक्टरिस्टिक्सहरू भन्नु पऱ्यो है त क्याथोड रेजको। ल क्याथोड रेज, ल क्याथोड रेज। अब सुरुमा क्याथोड रेज भन्नाले के बुझ्छ? क्याथोड रेज भनेको फास्ट मुभिङ इलेक्ट्रोन्सको झुन्ड हो क्या। It is the collection of fast moving electrons. Electrons एउटा मात्र होइन, झुन्ड हो क्या। So it is a stream of fast moving electrons, fast moving electrons. र जुन जुन क्वेसन मलाई थाहा छ एमसिक्यूमा आएको छ, म ठ्याक्कै भनिदिइहाल्छु। सो यो एउटा एमसिक्यूमा आएको क्वेसन हो, यो एमसिक्यूमा आएको क्वेसन हो है। फास्ट मुभिङ इलेक्ट्रोन्स भनेको के हो? क्याथोड रेज भन्छ। इलेक्ट्रोन्स छुट्टै, फास्ट मुभिङ इलेक्ट्रोन्सको कलेक्सन भनेको छुट्टै हो क्या। जस्तो हामी पढ्दाखेरि अल्फा बिटा गामा, बिटा रेडिएसनमा beta one sorry beta plus beta minus, जहाँ बिटा माइनस भनेको इलेक्ट्रोन भन्छौँ नि, त्यो पनि इलेक्ट्रोनै हो। तर फास्ट मुभिङ इलेक्ट्रोन्सको कलेक्सन भने चाहिँ क्याथोड रेज हो क्या। त्यो कुरामा पछि झुकिन सक्छ, दुइटै त इलेक्ट्रोन्सै रहेछ, यसमा के फरक यसमा के फरक भन्ने हुन्छ है। अब त्यसपछि इलेक्ट्रोन्स भयो। अब मलाई इलेक्ट्रोन्सको सिम्पल चार्ज भन होइन, इलेक्ट्रोन्सको चार्ज कति हुन्छ? 1.6 इन्टु 10को पावर -19 कुलम। अब मास भन, मास कति हुन्छ? मास हुन्छ इन्टु 10को पावर 31को रेन्जमा हुन्छ है, होइन, इन्टु -31 किलोग्रामको रेन्जमा हुन्छ है, -31 किलोग्रामको हुन्छ। अब मलाई ई बाई एमको रेसियो खोल्नु पर्छ। अब मलाई ई बाई एमको रेसियो खोज्नु छ है त। सो ई बाई एमको रेसियो मेन चाहिँ मलाई यहाँ ई बाई एमको रेसियो खोज्नु छ, 9.1 इन्टु 10को -31, तर त्यो चाहिँदैन हामीलाई, एम -31को रेन्जमा छ भने बुझ्यो हुन्छ। अब ई बाई एम रेसियो हेर है, ई बाई एम रेसियो भनेको specific charge by mass ratio। कहिलेकाहीँ हामीले ड्याङ्गै यो दुइटालाई मल्टिप्लाई गर्ने ई बाई एम रेसियो आउँछ। सो ई बाई एम रेसियोको त्यो भ्याल्यु भन्दा पनि हामीलाई के इम्पोर्टेन्ट छ भन्दाखेरि E by M ratio is constant होइन, is independent for any particle, for any particle। So E by M ratio भन्छ नि, त्यो पार्टिकलको जुनसुकै नेचरमा राखे पनि, जस्तो राखे पनि ई बाई एम रेसियो सधैँ कन्सट्यान्ट हुन्छ। अर्को कुरा ई बाई एम रेसियोको कुरा के जान्नु पर्यो भन्दाखेरि यो कुनै मेटेरियलमा, यो कुनै ग्यासमा डिपेन्ड गर्दैन क्या। सो त्यही भने it is independent, it doesn't depend upon any type of gases भनेर हामीले भन्नुपर्छ। अर्को ई बाई एम रेसियोमा आउने कुरा भनेको के हो भन्दाखेरि ई बाई एम रेसियो कसले पत्ता लगायो भन्छ है। सो ई बाई एम रेसियो पत्ता लगाएको मान्छे भनेको जे जे थम्सन हो, जे जे Thomson। E by M ratio पत्ता लगाएको मान्छे भनेको जे जे थम्सन हो। अर्को क्वेसन मैले लेख्न बिर्सेँ, क्याथोड रेज पत्ता लगाएको मान्छेको हो त। क्याथोड रेज पत्ता लगाएको मान्छे भनेको क्रुक्स हो क्या। जस्तो हामीले क्रुक्स डार्क स्पेस भनेर पढ्छौँ मैले, सो त्यही मान्छेले विलियम त्यो हामीले ग्यासियस डिस्चार्जमा 0.5 mmHgमा चाहिँ एउटा रेज पछाडिबाट अगाडि आइरहेछ, त्यो चाहिँ नेगेटिभ रहेछ, फास्ट मुभिङ इलेक्ट्रोन्सको कलेक्सन रहेछ, त्यही क्याथोड रेज भनेर पत्ता लगाउँछ। So cathode rays was discover by भन्यो भने cathode rays discover by William Crookes, William Crookes, William क्रुक्सले cathode rays पत्ता लगाएको हो। यो पनि एमसिक्यू आएको, हेर एमसिक्यूमा यो पनि आएको, एमसिक्यूमा यो पनि आएको। अर्को एमसिक्यूमा आएको भनेको जे जे थम्सन होइन। ई बाई एम रेसियो कसले पत्ता लगायो भन्दाखेरि जे जे थम्सनले लगायो। अर्को कुरा इलेक्ट्रोन कसले पत्ता लगायो भन्दा पनि होइन, इलेक्ट्रोन कसले पत्ता लगायो भन्दा पनि हामीले के भन्नु पर्यो, त्यति बेला क्याथोड रेजको कलेक्सन भनेर सोधेको छ भने विलियम क्रुक्स हो भनेर हामीले हान्नु पर्यो। र कुन मेथडमा पत्ता लगाएको भन्दाखेरि अहिले पढ्छौँ, धेरै कुरा त्यसमा जान्नुपर्ने छैन, कति प्रेसरमा पत्ता लगाएको भनेर जान्नुपर्छ। जस्तो मैले मुखले भन्दै अहिले 0.5 mmHgमा पत्ता लगाएको भनेर ग्यासेस डिस्चार्ज भनेको अहिले भन्छौँ है त। ल ई बाई एम रेसियो भयो, विलियम डिस्चार्ज भयो, अब ई बाई एम रेसियोको बारेमा भयो। अर्को क्याथोड रेजको बारेमा हामीले के भन्यौँ कि it is discover by William Crookes भनेर डिस्कभर गर्यो भन्ने। अर्को अब यसको हामीले क्यारेक्टरिस्टिक्स भन्दाखेरि भेलोसिटी र आयोनाइजिङ रेडिएसन। अब यसको मैले भेलोसिटी भन्ने, यसको भेलोसिटी कति हुन्छ भन्दाखेरि 1/10 velocity of speed of light। Light 3 into 10को power 8ले हिँडिरहेको छ भने त्यसलाई 10ले डिभाइड गऱ्यो भने त्यति यसको स्पिड हुन्छ भन्छ क्या। So 1/10 of speed of light भनेर मैले सीले रिप्रेजेन्ट गर्ने, 1/10 स्पिड अफ लाइट। अर्को यसको आयोनाइजिङ प्रपर्टी पनि हुन्छ, it have ionizing property। ठ्याक्क अब मैले कपीमा लेख्दाखेरि चाहिँ नोट नोट बनाउँथेँ, अब मैले यहाँ ऱ्यान्डमली यसरी लेख्नु परिरहेको छ हेर। सो यसलाई 1 पोइन्ट भन्थेँ, यसलाई 2 पोइन्ट भन्थेँ, अनि यसको मैले साइडमा यसरी लेखिदिन्थेँ, यसपछि 3 पोइन्ट भन्थेँ, 4 पोइन्ट भन्थेँ। यसको आयोनाइजिङ नेचर हुन्छ है। अब आयोनाइजिङ भनेको जस्तो यो रेज अगाडि गइरहेछ, यसको बाटोमा कोही मान्छे आएर ठोक्यो भने त्यसलाई यसले चार्ज पार्टिकलमा कन्भर्ट गरिदिन्छ क्या, मतलब त्यहाँबाट इलेक्ट्रोन निकालिदिने यसको क्षमता हुन्छ भन्न खोजेको क्या। सो भेलोसिटी भयो, आयोनाइजिङ नेचर भयो। अब हामीले के गर्छौँ भन्दाखेरि अरू आयोनाइजिङहरूसँग पनि कम्पेयर गर्छौँ क्या, अरू आयोनाइजिङ ग्यासहरूमा पनि हामीले के गर्छौँ, कम्पेयर गर्छौँ र त्यति बेला भन्छौँ कि यसको आयोनाइजिङ धेरै, यसको पेनिट्रेटिङ धेरै कि छ कि नै भनेर हामीले हेर्छौँ है त। सो यो भयो। अब अर्को कुरा के जान भन्दाखेरि अर्को यसको मास छ, यसको मास छ, यसको मास छ होइन। माथि हामीले भने त इलेक्ट्रोनको मास हुन्छ, चाहे त्यो कमै किन नहोस् मास हुन्छ। अब मोसनमा हुँदाखेरि के हुन्छ, यसको भेलोसिटी पनि हुन्छ। मोसनमा हुँदाखेरि के हुन्छ, यसको भेलोसिटी पनि हुन्छ होइन। सो मास हुन्छ, भेलोसिटी हुन्छ, चाहिने पोइन्ट चाहिँ होइन, चाहिने पोइन्ट ठ्याक्क मैले एमसिक्यू कुनमा आउँछ त्यो भनेको। अर्को कुरा के जान भन्दाखेरि ए यो पनि एमसिक्यूमा आउने पोइन्ट हो। कुनै पनि पार्टिकल चार्ज छ भने, कुनै पनि पार्टिकल चार्ज छ भने त्यो इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड दुइटैमा डेभिएट गर्छ। अब हाम्रो केसमा क्याथोड रेज इलेक्ट्रोन्सको कलेक्सन भनेपछि चार्ज पार्टिकल हो, चाहे नेगेटिभ होस् चाहे पोजिटिभ होस्, के हुन्छ, म्याग्नेटिक फिल्ड र इलेक्ट्रिक फिल्डमा डेभिएट हुन्छ। त्यही भएर मैले लास्टमा अघि लेख्दाखेरि हामीले पढ्छौँ कि इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डमा फोर्स कति एक्सपिरियन्स गर्छ र जुन हिँड्ने पाथ छ त्यो पाथ कस्तो हुन्छ भनेर हेर्छौँ है त। So deviate by, it can be deviated by electric field and magnetic field। So electric field र म्याग्नेटिक फिल्डमा डेभिएट हुन्छ भन्ने कुरा जान्नु पर्यो है। इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डमा डेभिएट हुन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट कुरा हो, जान्नुपर्छ है त। ल हेर, अब यति मैले यति क्याथोड रेजको बारेमा यति मात्र लेखाएको छु, यसमध्ये इम्पोर्टेन्ट कहाँ गयो ल, धेरै जुम भयो क्या।
धेरै जुम भयो क्या, यसलाई मिलाउनु पर्यो। एकछिन है, एकैछिन ल। लास्ट ठुलो भयो त। यहाँ त आउन त आइरहेछ, फेरि जुम चाहिँ अलिक धेरै नै भयो होला। ल यसमा चाहिँ खै के भएछ, अघि मैले भनेको पोइन्ट अनुसार विलियम क्रुक्सले पत्ता लगाएको क्याथोड रेज एउटा इम्पोर्टेन्ट पोइन्ट। अर्को इम्पोर्टेन्ट पोइन्ट भनेको ई बाई एम रेसियो पत्ता कसले लगाएको, जेजे थम्सनले। अर्को इम्पोर्टेन्ट पोइन्ट भनेको यसको मास भेलोसिटी हुन्छ है। अर्को इम्पोर्टेन्ट पोइन्ट भनेको जुन ई बाई एम रेसियो छ त्यो चाहिँ ग्यासको नेचरमा इन्डिपेन्डेन्ट हुन्छ हैन। ई बाई एम रेसियो जुन छ त्यो ग्यासको नेचरमा इन्डिपेन्डेन्ट हुन्छ। र अर्को यसले आयोनाइज गर्न सक्ने क्षमता छ भनेर चाहिँ याद गर्नु पर्यो है, आयोनाइज गर्न सक्ने क्षमता। र सबभन्दा इम्पोर्टेन्ट पोइन्ट पाँचौँ नम्बरमा चाहिँ it get deflected when it is kept in magnetic or electric field भनेर। अब यो कस्तो जुम आउट भइदियो है, त्यही भएर लेख्न पाएन, नत्र म ठ्याक्कै यो गोलो गोलो हानिदिन्थेँ। ल त्यसपछि अब हामी पोजिटिभ रेजको बारेमा पढौँ है त। Positive rays, positive rays, positive rays भन्ने के हो? जस्तो अघि क्याथोड रेज भनेको इलेक्ट्रोन्सको कलेक्सन थियो, त्यस्तै पोजिटिभ रेज भनेको के हो हामीले पढौँ है त। सो पोजिटिभ रेज भनेको सिम्पल भन्दा एउटा प्रोटोन्सलाई भन्न खोजेको क्या। अब यो चाहिँ भन्दैन, यो भनेको बुझ्नको लागि हो। हामीले प्रोटोन्सलाई पोजिटिभ रेज भन्छौँ भने क्याथोडलाई इलेक्ट्रोन भयो। अब यसलाई डिस्कभर गरेको मान्छे को हो भनेर याद राखौँ है त। जसरी विलियम क्रुक्सले डिस्कभर केलाई गरेको थियो क्याथोडले, त्यस्तै पोजिटिभ रेजले डिस्कभर गर्यो भनेको गोल्डस्टिन हो क्या। गोल्डस्टिन भन्ने साइन्टिस्टले के गरेको थियो, पोजिटिभ रेजलाई डिस्कभर गरेको थियो है। अर्को पेन युज गरौँ ल, डिस्कभर गरेको थियो गोल्डस्टिनले। अर्को कुरा के राख्नु पर्यो भन्दाखेरि यसको पनि चार्ज छ, चार्ज छ, यसको पनि मास छ, मास छ। भनेपछि चार्ज र मास भएपछि के भयो, यो डेभिएट हुन्छ कि नै? यो पनि के हुन्छ, can be deviate in electric field and magnetic field हैन। इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डमा डेभिएट हुन्छ किनभने चार्ज पार्टिकल छ, किनभने यसको मास पनि छ हैन। अब मैले मास यसको र अर्को मास कम्पेयर गर्छु है त। अब मैले अघिको रेज र यसको मास कम्पेयर गर्छु। अब मलाई भन, इलेक्ट्रोनको मास धेरै हुन्छ कि पोजिटिभ रेज वा प्रोटोनको मास धेरै हुन्छ? प्रोटोनको मास इन्टु टेनको पावर माइनस 27को रेन्जमा आउँछ, अर्कोको माइनस 31को रेन्जमा आउँछ। भनेपछि कसको धेरै भयो हैन? यसको धेरै भयो, 1000 गुणा यसको मास धेरै भयो। सो यसको मास हैन, मास अफ प्रोटोन वा पोजिटिभ रेज र मास अफ क्याथोड रेज मैले कम्पेयर गरेँ। क्याथोड रेज कम्पेयर गर्दाखेरि दुईटामा मास कसको धेरै हुन्छ? दुईटामा मास कसको धेरै हुन्छ? मास त पोजिटिभको हुन्छ। भनेपछि कोही मान्छे भारी छ भने त्यसलाई हिँड्न सजिलो हुन्छ कि हिँड्न सजिलो गाह्रो हुन्छ? हिँड्न गाह्रो हुन्छ नि हैन, मोटो मान्छेलाई हिँड्न गाह्रो हुन्छ। भनेपछि मैले भेलोसिटीको कम्पेयर गरेँ, भेलोसिटी अफ पोजिटिभ रेज र भेलोसिटी अफ क्याथोड रेज। अब मलाई भन कसको दुईटा धेरै होला? दुईटा रेजमध्ये कसको धेरै होला? दुईटा रेजमध्ये पक्कै पनि कसको धेरै हुन्छ? पक्कै पनि भेलोसिटी अफ क्याथोड रेज धेरै हुन्छ। सो भेलोसिटी अब यो धेरै भयो। अब मलाई यहाँ, अब यहाँबाट मैले दुईटा क्वेसन निकाल्छु। मास धेरै छ मतलब त्यसले आयोनाइजिङ नेचर धेरै छ है। मास धेरै छ, कोही मान्छे मोटो छ भने ठोकेर लडाइदिने क्षमता धेरै हुन्छ र कोही मान्छे मोटो छ भने उसले कुद्न सक्दैन नि त। सो कुद्न सक्दैन, भेलोसिटी धेरै भएन। अब मोटो छ भने चाहिँ आयोनाइजिङ पावर धेरै भयो क्या। अब यहाँबाट दुईटा कन्क्लुजन के आउँछ भन्दाखेरि आयोनाइजिङ पावर भनेर मलाई सोध्यो है त। हेर, आयोनाइजिङ पावर सोध्छ मलाई यहाँबाट। आयोनाइजिङ पावर मलाई सोध्यो भने आयोनाइजिङ पावर दुइटाको बिचमा मैले कम्पेयर गरेँ भने आयोनाइजिङ पावर पक्कै पनि कसको धेरै हुन्छ? क्याथोड रे कि पोजिटिभ रेको धेरै हुन्छ? पोजिटिभ रेजको धेरै हुन्छ। किन? मास धेरै छ। पोजिटिभ रेजको के भयो? ग्रेटर भयो। पोजिटिभ रेजको के भयो? ग्रेटर भयो। तर नेपालीमा लेख्दा पनि हुन्छ। तर यदि मैले भेलोसिटी वा पेनिट्रेटिङ पावरको कुरा गरेँ भने पेनिट्रेटिङ पावरको कुरा गऱ्यो भने होइन, कुनै कुरालाई छेद गर्ने पावर भन्यो भने पेनिट्रेटिङ पावर कसको धेरै हुन्छ? पेनिट्रेटिङ पावर कसको धेरै भयो? त्यो भनेको हाम्रो क्याथोड रेजको धेरै भयो होइन। सो यो दुईटा इम्पोर्टेन्ट छ, यो दुईटा इम्पोर्टेन्ट छ, त्यही भएर यसरी आएको भनेर यहाँबाट क्वेसन भनेको यस्तै सोध्छ। अनि अर्को कुरा यो भयो होइन पोजिटिभ रेज। अर्को दुईटा डिस्कभरको पनि नाम लेखौँ है त। प्रोटोन भयो, इलेक्ट्रोन भयो, अब हामी न्युट्रन लेखौँ, न्युट्रन, अनि अर्को न्युक्लियस लेखौँ, न्युक्लियस। अब मलाई भन, न्युट्रन कसले डिस्कभर गरेको? न्युट्रन डिस्कभर भनेको च्याडविक भन्ने हो। हामीले एटमिक थ्योरीमा पढ्दा पनि त्यहाँ डिस्कभर गरेहरूको नाम याद गर्नुपर्छ। सो च्याडविक भन्ने साइन्टिस्टले। अब न्युक्लियस कसले डिस्कभर गर्यो? अब फेरि हेर, न्युक्लियस बायोलोजीको क्वेसन सोधेको छ भने फेरि त्यहाँ रोबर्ट ब्राउन हुन्छ। अब यहाँ हामीले फिजिक्सको क्वेसन सोधेका छौँ, सो फिजिक्समा को हुन्छ न्युक्लियस डिस्कभर गर्ने? त्यो भनेको हाम्रो रुदरफोर्ड हो होइन। रुदरफोर्डले अल्फा स्क्याटरिङ एक्सपेरिमेन्टबाट न्युक्लियस पत्ता लगाएको हो। सो रुदरफोर्ड। थ्योरीवाला क्वेसनहरू यति थियो है त। थ्योरीमा हाम्रो यति क्वेसन आउन सक्छ होइन। यतिबाट ठ्याक्कै त्यो पनि मेन मेन मैले भनेको त्यो डेभिएसनवाला आउँछ एउटा होइन, कसको डेभिएसन धेरै हुन्छ, डेभिएसन भनेको छु कसको पेनिट्रेटिङ, कसको आयोनाइजिङ र इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डमा डेभिएट हुन्छ कि नै भन्ने क्वेसन आउँछ है त। इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डमा डेभिएट हुन्छ भन्ने क्वेसन आउँछ। अब अल्फा बिटा र गामाको पनि अलिक कम्पेयर गरौँ है त। ल हेर है त, अल्फा तिनवटा आयोनाइजिङ रेडिएसन छ हामीसँग, आयोनाइजिङ रेडिएसन, आयोनाइजिङ रेडिएसन। अर्को कुरा के जान्नु पर्यो भन्दाखेरि जुन अघिको हामीले पोजिटिभ र नेगेटिभ जुन क्याथोड रेज र पोजिटिभ भनेको छौँ नि, त्यो भनेको इलेक्ट्रोम्याग्नेटिक रेडिएसन होइन है, तिनीहरूलाई मिडियम चाहिन्छ ट्राभल गर्नको लागि। अब आयोनाइजिङ रेडिएसन, सो एउटा अल्फा, एउटा बिटा र एउटा गामा। अब तिनवटाबाट मैले ड्याङ्गै क्वेसनको एन्सर पनि भन्न सक्छु कि यो मात्र सोध्छ भनेर। तर हेर, तिनवटा मध्ये होइन, अघि जस्तै तिनवटा मध्ये सबैभन्दा मास कसको धेरै हुन्छ? मास सबैभन्दा धेरै अल्फाको हुन्छ होइन। सो दुई चार्ज हुन्छ, चार मास हुन्छ। बिटा भनेको इलेक्ट्रोन हो, झन् गामा भनेको चाहिँ रेडिएसन हुन्छ है, गामा भनेको चाहिँ रेडिएसन हो, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो। अब सो सबभन्दा मास धेरै भन्यो भने चाहिँ कसको भन्छ? सबभन्दा धेरै मास यसको, त्यसपछि मास यसको, त्यसपछि मास यसको। सो यसको मास लगभग लगभग कम हुन्छ भनेर मैले यसरी लेख्दै है त, तल एरो गर्दै। अब मलाई भेलोसिटीको कुरा हेर त, यहाँ पनि सेम, अघि त्यो क्याथोड रेज र पोजिटिभ रेज भन्दा पनि यसको कम्पेरिजन धेरै आउँछ क्या। अर्को भेलोसिटी, सबैभन्दा भेलोसिटी धेरै हुने भनेको गामाको हो, त्यही भएर यसको भेलोसिटी कम हुन्छ, मास धेरै छ, भारी छ नि त। अर्को भेलोसिटी, भेलोसिटी यसको ठिकठाकै हुन्छ, बिचको मान्छे भयो। अर्को भेलोसिटी सबभन्दा धेरै कसको हुन्छ? गामाको हुन्छ। सो अब अघि जस्तै जसको भेलोसिटी धेरै त्यसको पेनिट्रेटिङ धेरै, जसको भेलोसिटी कम त्यसको पेनिट्रेटिङ कम। अब हेरौँ, लेखौँ त त्यसो भए तिनवटा मध्ये मलाई कम्पेयर गरेँ alpha beta gamma, penetrating power भन्यो, पेनिट्रेटिङ पावर भन्यो भने आउँछ है धेरै क्वेसन यही आउँछ यदि यो क्वेसनमा आयो भने, खालि सिम्पल सोध्छ अल्फा बिटा र गामा। त्यस्तै अर्को छ मास, मासमा डिपेन्ड हुने भनेको के हो? Ionizing power, ionizing power सबभन्दा धेरै कसको भन्यो भने अल्फा बिटा गामा। हेर ठ्याक्कै बिटा छ नि, बिटा सधैँ बिचमै बस्छ, बिटा सधैँ बिचमा बस्छ, चेन्ज हुने भनेको अल्फा बिटाको तिरको डिरेक्सन मात्र हो। भनेपछि पेनिट्रेटिङ सबैभन्दा धेरै गामाको हुने भयो, आयोनाइजिङ सबभन्दा धेरै कसको हुने भयो? अल्फाको हुने भयो। यति सोध्छ, यति हो सोध्ने, यो यति मात्र सोध्छ है त यसबाट। ल अब हामीले यो पढ्यौँ, अब हामीले मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट पढ्छौँ है त। So Millikan oil drop experiment, जसबाट हामीले यहाँ फर्मुला निकाल्नुपर्ने हुन्छ, मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट होइन। ल यसबाट थ्योरी क्वेसन यति थियो। अब ल लेखौँ त मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट। यसमाबाट पनि मलाई के चाहिन्छ भन्ने कुरा म भनिदिन्छु है त। यसमा हामीले मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट किन गरेको हो, त्यो हामीले चार्ज पत्ता लगाउनको लागि गरेको, कुन थ्योरममा बेस छ, भिस्कोसिटीको स्टोक्स थ्योरममा बेस छ होइन। अनि क्वान्टाइजेसन अफ चार्ज पनि कहाँबाट पत्ता लगाएको भनेपछि मिलिकन्स ओइल ड्रप। यो तिनवटा एमसिक्यू भयो। अर्को कुरा रेडियसको फर्मुला जान्नुपर्छ, जुन चाहिँ हामीलाई अरूको टर्ममा भ्याल्यु दिएर सोध्न सक्छ क्या। सो लेख त मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट। अब मैले अघि भनेकै एमसिक्यू गरेँ त, मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट किन चाहियो? यसले चार्ज अफ इलेक्ट्रोन जुन हामीले भन्छौँ नि -19 कुलम, त्यो चाहिँ यहीबाट पत्ता लगाएको हो। Charge of electron is identify by भनेर सोध्यो भने ड्याङ्गै मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्ट।
त्यसपछि मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्टमा कुन थ्योरम युज हुन्छ अर बेस अन भनेर सोध्छ क्या। त्यति बेला के भन्ने? त्यति बेला स्टोक्स ल अफ भिस्कोसिटी है त। Depend upon Stokes law of viscosity, Stokes law of viscosity, भिस्कोसिटीको Stokes लमा base छ। दुईटा कुरा भयो। अर्को कुरा जुन quantization of charge Q equals to nE भन्ने फर्मुला यहीँबाट आउँछ क्या, होइन? कतिवटा इलेक्ट्रोन छ त्यसमा चार्जमा भनेर यसबाटै पत्ता लगाउन सक्छ। So identify number of electron, number of electron वा सिम्पल भनौँ न क्वान्टाइजेसन अफ चार्ज भन्छ क्या। क्वान्टाइजेसन अफ चार्ज वर्ड ठुलो छ तर केही होइन, क्यु इक्वल्स टु एनई भनेर जान्यो सक्यो। Quantization of charge, quantization of charge यति भयो त। ल यति लेख, क्वान्टाइजेसन अफ चार्ज भयो होइन। अब हामीले यसको फिगर बनाउँछौँ र अलिकति कुराहरू जुन इलेक्ट्रोन सेलेक्ट्रोन छ त्योसँग रिलेटेड कुराहरू लेख्छौँ है त। ल अर्को कुरा अर्को ड्र गरौँ है त। ल यसमा चाहिँ एउटा डबल वाल च्याम्बर राखेको थियो यसरी होइन, दुईटा वालवाला यसरी च्याम्बर राखेको थियो, तल पनि यस्तै थियो, यस्तो थियो। अब यसमा दुईटा प्लेट राखेको थियो क्या, र एउटा प्लेट माथिबाट पानी झारेको थियो है त। पानी भनौँ वा कुनै लिक्विड भनौँ, खासमा पानी त झारे होइन, यस्तो छ। अनि दुईटाबाट एउटा सोर्स थियो, सोर्समा चाहिँ क्लक ओइल युज गरेको थियो है त। यसरी थियो, यस्तो भाँडा थियो, यो भाँडाको पानी मैले वा ओइल ड्रप भनौँ होइन, मिलिकन्स ओइल ड्रप छ भनेपछि ओइल युज हुनु भएन, सो भित्र ओइल छ, ओइलबाट यसरी पाइप भयो। यसरी हाम्रो अटोमाइजर भन्ने हुन्छ, जसले चाहिँ के गर्छ, जसले चाहिँ प्रेस गरेपछि के गर्छ, पानी झार्ने काम गर्छ। सो यस्तो थियो है त, यस्तो थियो। यसलाई मैले एटोमाइजर भन्छु, एटोमाइजर, एटोमाइजर। र यो मिलिकलमा के भन्छ, क्लक्स ओइल भन्छ, अझ घडीमा हाल्ने तेल, ओइलमा पनि क्लक्स ओइल भनेको छ। अब हेर, अब मैले यहाँबाट मेरो तेलको सोर्स छ, मैले यो अटोमाइजरमा प्रेसर गरेँ, सेम प्रेसरबाट के भयो, यहाँबाट ओइल झर्ने भयो। सो यसरी मैले एउटा ओइल झरेको देखाइदिन्छु है त। अब यहाँबाट सबभन्दा पहिला क्वेसन के आउँछ भन्दाखेरि यसमा हामीले किन oil Millikan's water drop experiment भन्यो भने त, किन ओइल ड्रप एक्सपेरिमेन्ट भने, किनभने जुन ओइल छ होइन, यदि मैले वाटर युज गरे भए, यदि मैले यहाँ वाटर युज गरे भए के हुन्थ्यो, वाटर युज गरे भए एक्सपेरिमेन्टै गर्न सकिन्थेन। यो तल आउँदा आउँदा भेपराइज हुन्छ क्या, भेपराइज भएपछि यसको डायमिटर, यसको रेडियस कसरी नाप्ने त, कसरी चार्ज नाप्ने, सो मिल्दैन। सो वाटर युज गरे भए के हुन्थ्यो, इजिली भेपराइज हुन्थ्यो क्या, इजिली भेपराइज हुन्थ्यो। सो इजिली भेपराइज भएको कारणले गर्दा चाहिँ मेन हामीले क्लक ओइल युज गरे हो, क्लक ओइलको नेचर त्यस्तो भेपराइज गर्ने हुँदैन। सो एउटा यो भयो। अब त्यसपछि हामी लाग्यो है त, त्यसपछि अब यसलाई सल्भ गर्नेतिर लाग्यो। अनि एटोमाइजर भनेको के भयो, एटोमाइजरले प्रेसर सक्सन युज गरेर होइन, मैले जस्तो दबायो भने प्रेसर क्रिएट हुन्छ, प्रेसर क्रिएट भएको कारणले गर्दाखेरि तलदेखि माथि वा माथिदेखि के भयो, फ्लो हुने भयो होइन, माथिदेखि तल, तलदेखि माथि फ्लो हुने भयो। अब हेर, अब मैले यो ड्रपलाई यसरी लेख, सो यो ड्रपलाई मैले यसरी लेख्छु है त। यो ड्रप बनाइदिएँ मैले होइन, यो मैले ड्रप बनाइदिएँ, यसको रेडियस समथिङ are भयो होइन। अब पहिला लेखौँ, अब यो ड्रप बनाइदियो भने यसले अर्थले यसलाई तलतिर तान्छ, जसलाई भन्ने हामीले के भन्छौँ, वेट होइन। अब जस्तो पानीमा पनि हामीले तल धकाल्दाखेरि हामीलाई माथिबाट एउटा फोर्स लाग्छ नि, त्यसलाई हामीले के भन्छौँ, अपथ्रस्ट भन्छौँ है त। सो माथितिर लाग्ने फोर्स भनेको के भयो, अपथ्रस्ट भयो। अब यदि के गरी यो बडी तल गइरहेछ भने पछाडितिर त एउटा फ्रिक्सन फोर्स पनि लाग्छ, चाहे त्यो ग्राउन्डमा हिँडोस्, ग्राउन्डमा हिँड्दाखेरि पनि के भयो, पछाडितिर फ्रिक्सन। अनि त्यस्तै कुनै लिक्विड मिडियामा पनि के भयो, फ्रिक्सन। त्यस्तो बेला हामीले ओइल ड्रपमा लाग्ने फ्रिक्सनलाई के भन्छौँ, यो मेटौ त, त्यसलाई के भन्छौँ, भिस्कस फोर्स भन्छौँ है त। सो माथितिर पनि लाग्ने के भयो, भिस्कस फोर्स भयो। अहिले हेर, यो केसमा there is absence of electric field, दुईवटा केस हुन्छ, एउटा इलेक्ट्रिक फिल्डको प्रेजेन्स हुन्छ, अर्को इलेक्ट्रिक फिल्डको एब्सेन्स हुन्छ। अब म एब्सेन्स अफ इलेक्ट्रिक फिल्डमा एकछिनमा गर्छु, पहिला प्रेजेन्स अफ इलेक्ट्रिक फिल्डमा कस्तो हुन्छ भनेर भन्यो। अब एट इक्विलिब्रियम, इक्विलिब्रियम भनेको जब तल लाग्ने फोर्स र माथि लाग्ने फोर्स बराबर छ भनेपछि इक्वेट गरौँ, हामीले अरू फिजिक्समा पनि त्यस्तै गर्छौँ, तल र माथि force. So weight equals to तल लाग्ने इक्वल्स टु माथि, फ्रिक्सन फोर्स प्लस अपथ्रस्ट भयो। फ्रिक्सन फोर्स भनेको भिस्कस फोर्स भन्न खोजेँ है त। अब वेट, अब मैले फ्रिक्सन फोर्स एफबीको फर्मुला लेखेँ भने के हुन्छ, डब्लु माइनस you भयो कि नै, डब्लु माइनस you आउँछ कि नै? आउँछ। अब डब्लु भनेको के हो त? डब्लु भनेको के भयो? डब्लु भनेको वेट भनेको mass into gravity into minus U भयो। अब मलाई रेडियस चाहिन्छ भने मैले के गर्नु पर्यो? मासलाई डेन्सिटी इन्टु भोल्युम लेख्न पाउँछु। Density equals to mass by volume भनेपछि त्यहाँबाट भोल्युम छ, भोल्युमबाट रेडियस आउँछ नि त हो। त्यही भएर ल हेर, density into volume into gravity minus U भयो। भनेपछि फ्रिक्सन फोर्स वा भिस्कस फोर्स भनौँ, जुन चाहिँ फर्मुला 6 पाई इटा आरबी भन्ने हुन्छ है। 6 पाई इटा आरबी स्टोक्स लबाट बेस भएको। सो डेन्सिटी इन्टु भोल्युमको ठाउँमा 4/3 pi r cube into g minus U भयो, इन्टु जी माइनस you भनेपछि यसलाई मैले के लेख्नु पाएँ? 6 pi eta RV coefficient of viscosity pi equals to 4/3 density pi r cube g। अब माइनस हेर, अब यहाँ हामीले अपथ्रस्ट भने पनि त, अपथ्रस्ट भनेको त पनि मास बराबरै हुन्छ, तर के जान्नु पर्यो भन्दाखेरि हामीसँग दुई प्रकारको डेन्सिटी हुन्छ क्या। एउटा डेन्सिटीलाई रोले लेखौँ, अर्कोलाई सिग्माले लेखौँ होइन। एउटा चाहिँ डेन्सिटी अफ एयर, एयरको पनि कुनै डेन्सिटी हुन्छ, मिडियमको पनि, अर्को त्यो लिक्विडको डेन्सिटी क्या। सो लिक्विडको डेन्सिटीलाई मैले रो माने, अर्को डेन्सिटी भनेको एयरको डेन्सिटी। सो एयरको डेन्सिटीलाई मैले के माने? एयरको डेन्सिटीलाई मैले सिग्मा माने। अब दुइटैलाई मैले यहाँ सब्सटिट्युट गर्छु भनेपछि यसको लागि सेम फर्मुला हुन्छ, तर जुन डेन्सिटी हुन्छ त्यसको ठाउँमा यो साइन भन्दा पनि हामीले सिग्मावाला साइन युज गर्नु पर्यो। भनेपछि 4/3 डेन्सिटीको ठाउँमा के लेख्नु पर्यो? फेरि डेन्सिटी नै लेखेँ ल हेर, अघि डेन्सिटी, अब यहाँ चाहिँ के लेख्नु पर्यो? Sigma pi r cube g, यो भयो। अब मलाई कमन लिनु पर्यो, 6 pi eta RV equals to 4/3 अनि पाई are cube जीको जी आयो, कमन के कमन यति धेरै आयो, बाँकी चाहिँ के भयो? दुईवटा डेन्सिटीको डिफरेन्स। अब हेर यहाँबाट के के काटिन्छ होला त? यहाँबाट के के काटिन्छ? पाई पाई काटिन्छ, पाई पाई काटिन्छ, काट्यो। त्यसपछि आरआर काटिन्छ, एउटा आरसँग एउटा आर काटिन्छ है, दुइटै काटिँदैन। भनेपछि यहाँ कति बाँकी भयो? र 6लाई यता 3सँग मल्टिप्लाई गरौँ, 6 भन्दा 6 12 6 3 18, 18 होइन, 18 आर गयो, यो के भयो? इटा भेलोसिटी, यो मैले पोटेन्सियल जस्तो गरेँ, भेलोसिटी इक्वल्स टु उतापट्टि आरको स्क्वायर होइन इन्टु 4 इन्टु जी र दुईवटा डेन्सिटीको डिफरेन्स यति आयो। अब हेर मलाई रेडियस खोज्नु छ भनेपछि 4ले यसलाई काट्यो, कतिले काटिन्छ? 9 जा, यहाँ कति बाँकी हुन्छ? 2 बाँकी हुन्छ होइन। सो 9 बाँकी हुन्छ, 2। अब सबै यतातिर ल्याऊ त हामीले, अब सबै यतातिर ल्याएर रेडियस मात्र खोजौँ त, रेडियसको स्क्वायर छ भनेपछि सबैलाई रुटभित्र जान्छ। भनेपछि 9/2 माथि coefficient of viscosity velocity divide by कति हुन्छ? जी र दुईटाको difference equals to r square भयो कि नै? हेर मैले सबैलाई यता ल्याइदिएको छु। अब भनेपछि आर कति आयो त? रुट अन्डर 9/2 माथि के छ? इटा भी अनि जी दुईटा डेन्सिटीको difference equals to r. So ठ्याक्कै हेर आर आयो, तल 9/2 इटा भी। हामीले यहाँ के जान्नुपर्छ भन्दाखेरि radius is directly proportional to root under V भनेर हामीले खासमा जान्नुपर्ने हो, तर यो फर्मुला चाहिँ याद गर्नुपर्छ। अब हामीले जुन जुन फर्मुला लेख्छौँ त्यो फर्मुला चाहिँ याद गर्नु पर्दैन, यो चाहिँ याद गर्नु पर्यो। सो यो फर्मुला हामीले चाहिँ के गर्नु पर्यो? याद गर्नु पर्यो। यो फर्मुला चाहिँ चाहिन्छ है, यो फर्मुला। अरू अब मैले लेखाउन गएको फर्मुला चाहिँदैन, तर यो फर्मुला चाहिँ हामीलाई चाहियो है त। फेरि त्यस्तै हुन्छ अघि जस्तै, फेरि त्यस्तै भयो क्या स्क्रिन। ल मेटिदियो है त यसलाई। यहाँबाट हामीले एउटा फर्मुला युज गर्नुपर्छ है। अहिले चाहिँ अब मैले मेटिदिएँ भने फेरि अर्को युज गर्न पाउँदैन। अहिले चाहिँ एक्सपेरिमेन्ट हामीले बिना इलेक्ट्रिक फिल्ड, अब इलेक्ट्रिक फिल्डको बेला गर्दाखेरि हामीले डब्लु माइनस युको भ्यालु जान्नुपर्छ क्या। मतलब डब्लु माइनस you हेर त यहाँ मैले देखाइदिन्छु है, अहिले लेखौँ। डब्लु माइनस you भनेको जस्तो यो भनेको के हो? यो भनेको टोटल हाम्रो वेट भयो यति यति हेर त, यो भनेको डब्लु माइनस you हो कि नै? यो भनेको तल जाने वेट, यो भनेको अपथ्रस्ट हो क्या। र यसको डिफरेन्स भनेको 4/3 are cube जी, एउटामा डेन्सिटी यो, एउटामा डेन्सिटी यो भनेर जान्नुपर्छ, किनभने यही फर्मुला हामीले अहिले इलेक्ट्रिक फिल्ड प्रेजेन्सको बेला पनि गर्छौँ। सो यो चाहिँ मैले लेखेँ, अब फेरि मेटिदिन्छु है त मैले।
अब हामीले इलेक्ट्रिक फिल्डको प्रेजेन्समा गरौँ है त। इलेक्ट्रिक फिल्डको प्रेजेन्समा अघि जस्तै यो ओइल ड्रप भयो, जसको रेडियस are छ होइन, हामीले रेडियस भर्खर पत्ता लगायौँ है त। अब यो तल झरिरहेछ, वेट सधैँ के हुन्छ? वेट केहीमा डिपेन्ड गर्दैन, सधैँ तल लाग्छ, सधैँ ग्राभिटीको तल लाग्छ। अब वेट तल लाग्छ भने अपथ्रस्ट के हुने भयो? माथि लागेन भनेपछि अपथ्रस्ट भने माथि लाग्ने भयो हो। वेट बाँकी भयो, अपथ्रस्ट भयो। अब हामीलाई के चाहियो? इलेक्ट्रिक फिल्ड चाहियो, इलेक्ट्रिक फिल्ड चाहियो र फ्रिक्सन फोर्स चाहियो। भनेपछि इलेक्ट्रिक फिल्ड अब मैले माथि लाउँछु अनि तल फ्रिक्सन फोर्स तल लाग्छ, किनभने यसको मोसन अब माथि गइरहेछ क्या, त्यही भएर फ्रिक्सन तल लागिरहेछ। वेट त सधैँ तलै लाग्ने हो, वेट जुन डिरेक्सनमा लाग्छ अपथ्रस्ट त्यो डिरेक्सनमा लाग्छ। अब मोसन जुन डिरेक्सनमा भइरहेछ त्यसको अपोजिट डिरेक्सनमा तल यो फ्रिक्सन फोर्स लाग्ने भयो होइन। यो त अपथ्रस्ट हो, यो फ्रिक्सन होइन है फेरि। अब यो केसमा हेरौँ होइन, एट इक्विलिब्रियम, एट इक्विलिब्रियम अघि जस्तै एट इक्विलिब्रियम। अब कसैले बुझिरहेन भने यो जान्नु पनि पर्दैन कि त्यति धेरै। यसमा हामीले जान्ने भनेको फर्मुला हो, त्यस पनि यसको फर्मुला चाहिँदैन कि। फर्मुला चाहिने भनेको अघि एब्सेन्स अफ इलेक्ट्रिक फिल्डमा मात्र हो, कुनै क्वेसन छैन त्यस्तो चाहिने जहाँ चाहिँ चाहिहालिन्छ भन्ने। ल एट इक्विलिब्रियममा हेरौँ है त, तलको फोर्स र माथिको फोर्स बराबर गरौँ भनेपछि FB plus W equals to कति आयो? एफई प्लस you आयो। यही हो, तलदेखि र माथिको फोर्स बराबर गरेको। अब हेर, मैले डब्लु र युलाई एक साइडमा लाग्छु किनभने मलाई डब्लु माइनस युको भ्याल्यु थाहा छ हो। So FB viscous force plus W minus U equals to electrostatic force हो, आयो। अब हेर, डब्लु माइनस you भनेको दुइटै वेटै हो, तर डेन्सिटी फरक हुन्छ, डेन्सिटी फरक हुन्छ। भनेपछि एफबी एफबी लेखौ, डब्लुको ठाउँमा प्लस लेखेको छु फेरि मैले। ल डब्लुको ठाउँमा के भयो? 4/3 पाई are cube जी, अनि एउटा डेन्सिटी कस्तो भयो? यो डेन्सिटी, अर्को डेन्सिटी यो भयो। यो दुई, यो भ्याल्यु भनेको डब्लु माइनस अपथ्रस्टको भ्याल्यु हो कि नै? अघि मैले ठ्याक्कै माथि भनेको थिएँ हो। अब इक्वल्स टु इलेक्ट्रोस्ट्याटिक फोर्स। अब हामी इलेक्ट्रोस्ट्याटिक फोर्सको फर्मुला हानौँ, हामी एफबीको फर्मुला हानौँ, ठ्याक्कै आउँछ। इलेक्ट्रोस्ट्याटिक फोर्सको फर्मुला के हुन्छ ल हेर है त, होइन? इलेक्ट्रोस्ट्याटिक फोर्सको फर्मुला के हो? Charge into electric field. यसको फर्मुला के हो? यसको फर्मुला के हो? एफबी भनेको के हो? एफबी भनेको 6 पाई इटा आर अनि भी। अब हेर, दुईटा भेलोसिटी आउँछ क्या, एउटा भेलोसिटी भनेको इलेक्ट्रिक फिल्ड नभएको बेला, एउटा भेलोसिटी भनेको इलेक्ट्रिक फिल्डको भएको बेला। अब हामीले बिना इलेक्ट्रिक फिल्डवाला फर्मुलालाई हामीले यहाँ इलेक्ट्रिक फिल्डमा हालिरहेको छौँ, त्यही भएर भेलोसिटी दुईटा लिनुपर्छ क्या, त्यही भएर भेलोसिटी दुईटा लिनुपर्छ। 6 पाई इटा आरभी, दोस्रो condition in the presence of electric field, त्यही भएर V2। In the absence of electric field मैले भी वा भी वानमा भनेर मान्नुपर्छ, किनभने भी छैन भने त्यो भी वान भनेर माने मैले, अनि यो दोस्रो केस भयो। अब 4/3 पाई are cube डेन्सिटीको डिफरेन्स गर्दाखेरि ठ्याक्कै हामीले अघि फ्रिक्सन फोर्सकै भ्याल्यु आएको थियौँ कि माथि हेर्दाखेरि W minus U equals to FB थियो, भनेपछि यसको ठाउँमा एफबी लेख्न पायो। तर एफबीको फर्मुला अब अर्को हुनुभयो क्या, अब भेलोसिटीको ठाउँमा भी वान भन्दा पनि के लेख्नु पर्यो? भी टू लेख्नु पर्यो। त्यही भएर माथि हेर्दाखेरि ठ्याक्क भी वानको ठाउँमा भी टू लेख्नु पर्यो। हेर एफ सो माथिको फर्मुला राख्दाखेरि हामीले यो माथिको फर्मुला हो, माथिकै भ्याल्यु अघि सब्सटिट्युट गर्दाखेरि के भयो? 6 पाई इटा आर, अब भी वान भयो क्या। डिफरेन्स दुइटै फ्रिक्सन फोर्स हो, तर डिफरेन्स के भयो? भेलोसिटी अर्कै हुन्छ भएको बेला इलेक्ट्रिक फिल्ड, नभएको बेला अर्कै हुन्छ, इक्वल्स टु इई भयो। अब मलाई यहाँबाट चार्ज निकाल्नु छ भने के गर्छु म? यहाँबाट चार्जमा मलाई कमन तान्यो र फर इक्जाम्पल ल 6 pi eta R V1 plus V2 आयो, इक्वल्स टु इई आयो कि नै? अब मलाई इको भ्याल्यु खोज्नु छ, चार्ज मैले भनेको थिएँ नि होइन, जे मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्टबाट चार्ज पत्ता लगाएको हो भनेपछि यो फर्मुलाबाट लगाएको हो क्या। अब हेर है त, अब मैले यता साइडलाई ल्याइदिएँ भने ई इक्वल्स टु के भयो? E equals to 6 pi eta R V1 plus V2 divide by यो ई आयो होइन, यो ई आयो। अब मैले अझै यसलाई अझै मजाले लेखेँ भने जुन यो आर छ नि हेर, जुन यो आर छ यसलाई आर मेटेर मलाई अघि आरको भ्याल्यु थाहा थियो नि होइन, सो आरको भ्याल्यु फेरि इन्टु यसरी पनि त लेख्न सक्छु मैले, इन्टु 9/2 इटा भी अनि जी डेन्सिटीको डिफरेन्स, यसरी पनि लेख्न सक्छु। हेर यत्रो ठुलो फर्मुला हुन्छ, तर यो फर्मुला हामीलाई चाहिँदैन कि, अब याद हुन्छ भने ठिकै छ, तर चाहिँदैन। हामीलाई चाहिने भनेको यो फर्मुला हो। यो कसको फर्मुला हो? रेडियसको फर्मुला। र चार्ज यसरी पत्ता लाग्यो भन्ने कुरा चाहिँ मिलिकन्स ओइल ड्रप एक्सपेरिमेन्टले भन्छ है त। अर्को कुरा क्वान्टाइजेसन अफ चार्ज पनि हेर है त, चाहिने फर्मुला उयो अघिको माथि मात्र हो, यो फर्मुला मैले युज भएको कतै देखाएको थिएन है त। यसमा के भनिदिन्छ, यदि मिडियमको डेन्सिटी र ओइलको डेन्सिटी बराबर छ, दुइटै काटेर जेरो, तल जेरो भनेपछि इन्फाइनाइट रेडियस भन्ने आउँछ क्या। वा यस्तै अनडिफाइन भन्ने भ्याल्यु एमसिक्यू दुई तिनवटा मैले कता देखाएको छु। ल यति भयो त। अब हेर, अब योसँग रिलेटेड क्वान्टाइजेसन अफ चार्ज भनेको छ कि। अब यत्रो ठुलो वर्ड जस्तो लाग्छ क्वान्टाइजेसन अफ चार्ज, तर हुन चाहिँ के होइन। क्वान्टाइजेसन अफ चार्ज रे त्यो के नै होला भनेको मसँग यति धेरै चार्ज छ, यति धेरै झुप्पो चार्ज छ भने त्यसमा कतिवटा चार्ज पार्टिकल, कतिवटा इलेक्ट्रोन, कतिवटा प्रोटोन छ भन्ने खोज्ने यो एउटा फर्मुला हो क्या। सो क्वान्टाइजेसन अफ चार्ज हेर है त। जस्तो formula Q equals to plus minus NE हो क्या। क्यू भनेको चार्ज, टोटल चार्ज, ई भनेको एउटा पार्टिकलको चार्ज, एन भनेको नम्बर अफ इलेक्ट्रोन जसमा चाहिँ इन्टिजर भ्याल्यु हुनुपर्छ। एनको भ्याल्यु सधैँ इन्टिजर हुनुपर्छ। इन्टिजर भन्नाले 1 2 3 4 5 6, 1 by 2, 2 by के अरे 2 by 3, 4 by 5 त्यस्तो हुनु भएन कि। जस्तो 1 एम्पियर भन्यो, 1 एम्पियरमा कतिवटा इलेक्ट्रोन फ्लो गरिरहेछ भन्यो अरे कि, कतिवटा इलेक्ट्रोन फ्लो गरिरहेछ, कतिवटा इलेक्ट्रोन फ्लो गरिरहेछ, त्यस्तो केसमा कसरी थाहा पाउने? त्यति बेला क्यू इक्वल्स टु एनई राख्ने के, र कति लगभग 9.25 इन्टु 10को पावर 18 हो कि कतिवटा इलेक्ट्रोन फ्लो गरेको छ। 1 एम्पियर भनेको, 1 एम्पियर भन्नुको मतलब त्यसपछि एक सेकेन्डमा होइन 1 मिटर स्क्वायर एरियाबाट यति इलेक्ट्रोन फ्लो गरेको छ भनेर बुझिन्छ। र त्यसको लागि हामीले यही फर्मुला युज गर्नुपर्छ भन्ने कुरा मैले यहाँबाट पनि भनिरहेको छु, किनभने यहीसँग रिलेटेड हो है त। ल यति छ है त। हेर, एउटा क्यू इक्वल्स टु एनई भनेर याद गरिदियो, त्यसपछि माथि यो फर्मुला याद भयो त झनै राम्रो, नभए ठिकै छ। त्यसपछि यहाँबाट के याद गर्नु पर्यो भन्दाखेरि in the absence of electric field, कहाँ गयो, मेटिरहेको छु। In the absence of electric field radius भनेको कति हो, 9/2 रुट अन्डर होइन इटा भी, माथि चाहिँ भेलोसिटी हुन्छ, तल चाहिँ डेन्सिटीको डिफरेन्स हुन्छ भनेर याद गर्नुपर्छ। अब हेर, एउटा ग्यासियस डिस्चार्ज भन्ने कुरा छ क्या, ग्यासियस डिस्चार्ज भन्ने छ क्या। यसमा चाहिँ हाम्रो टपिकमा खासमा छैन, तर पनि कहिलेकाहीँ क्वेसन आइदिन्छ। अब आइदिन्छ भने सजिलो छ, टक्क एकचोटि 1 मिनट लगाएर याद गर्ने त हो, मैले पनि त्यस्तै गरेको थिएँ। ल हेर, ग्यासियस डिस्चार्ज, ग्यासियस डिस्चार्ज भनेको एउटा भाँडो छ अरे, एउटा भाँडो छ, त्यो भाँडोमा इलेक्ट्रोड र इलेक्ट्रोड जोडेको छ, जुन चाहिँ पोजिटिभ र नेगेटिभ इलेक्ट्रोड छ। अब यसमा मैले ग्यास बगाइदिएँ, अब यसमा मैले ग्यास हालिदिएँ है त, यसमा मैले ग्यास हालिदिएँ, डिफ्रेन्ट नेचरको ग्यास हालिदिएँ। अब जुन यो ग्यास छ, सुरुचोटिमा चाहिँ यिनीहरू ब्याड कन्डक्टर थियो, इलेक्ट्रिसिटीलाई कन्डक्ट गरेको थिएन। तर जब मैले प्रेसर चाहिँ के गरेँ, एलपिएसटी कन्डिसन, एलपिएसटी कन्डिसन मतलब लो प्रेसर र जब मैले हाई भोल्टेज बनाइदिएँ नि, त्यति बेला चाहिँ यो ग्यासेसहरू कन्डक्टिङ नेचर भइदियो क्या। सो यसमा डेफिनेसन लेख्दा what is gaseous discharge भन्दाखेरि conversion of bad conductor of electricity to good conductor हो क्या, to good conductor of electricity वा भनौँ अरू कुनै पार्टिकल जुन चाहिँ फ्लो गर्न सक्छ। So conversion of bad conductor of electricity to good conductor in presence of low pressure and high voltage, and high voltage. अब मैले यसलाई कसरी याद राख्ने हेर, यहाँबाट मैले चाहिने भनेको दुईवटा पोइन्ट मात्र हो। कन्भर्जन अफ नकन्डक्ट गर्न सक्ने ग्यासलाई कन्डक्सन गर्न सक्ने क्षमता बनाइदिनु भनेको लो प्रेसर र हाई। यसमा मैले प्रेसर घटाइदिएँ, भोल्टेज बढाइदिएँ भने जुन ग्यास पार्टिकल हुन्छ त्यसले चार्ज बोक्न सक्ने क्षमता राख्छ। अब यसमा जान्नुपर्ने लो प्रेसर हाई टेम्परेचर। अब यसको लागि एलपिएसटी, जस्तो एलपिएसटी भनेको ideal gas condition, ideal gas कस्तो हुनुपर्छ जसको बिचमा फोर्स अफ अट्र्याक्सन हुँदैन नि, त्यस्तै आइडियल ग्यासको कन्डिसन जस्तै लो प्रेसर, यहाँ हाई टेम्परेचर छ, यहाँ हाई भोल्टेज भनेर सम्झिदिने क्या, त्यति मात्र हो। अब हेर अर्को कुरा, अब मैले प्रेसर घटाइरहेको छु भनेर भनिरहेको छु। अब प्रेसर म घटाउँदै गयो, घटाउँदै गयो, घटाउँदै गयो। अब दुईवटा कुरा याद गर, एउटा 5 mm of Hg, job pressure घटाएर 5 mm of Hg होइन, 5 mm of Hg र 0.5 mm of Hg, यो कन्डिसनमा के के देखिन्छ है त। 0.5 mm of Hg मा एउटा रेज दिएको छ, जुन हामीले भनेको थियौँ नि विलियम क्रुक्सले पत्ता लगाएको क्याथोड रेज हो। त्यो क्याथोड रेज यही ग्यासियस डिस्चार्जबाट आएको हो र कति एमएम प्रेसरमा आएको भनेपछि सोध्यो भने के भन्ने? सो यसमा क्रुक्स डार्क स्पेस भन्न सक्छ। Crookes dark space, dark space भनेको त्यही खालि होइन जहाँ चाहिँ हाम्रो यहाँ ब्राइट लाइट देखिँदैन क्या।
सो यसमा ठुलो एक्सपेरिमेन्ट छ तर चाहिँदैन हाम्रो। अब मोड्युल सोडियममा लेखेको छ क्रुक्स डार्क स्पेस कति एमएम अफ प्रेसरमा आएको थियो, पत्ता लगाएको थियो भनेपछि यो भयो। अनि यो डार्क स्पेस भनेको यही क्याथोड रेज हो क्या। सो क्याथोड रेज कति बेला सिन भयो वा क्रुक्स डार्क स्पेस कति बेला सिन भयो, 0.5 mmHg। अर्को 5 अफ एचजी भन्दाखेरि गिस्लर डिस्चार्ज भन्छ क्या। अब के हो त्यति कुरा जान्नु पर्दैन। सो क्वेसन देखिरहेको हुन्छ गिस्लर डिस्चार्ज ट्युब, गिस्लर डिस्चार्ज जस्तो यहाँ चाहिँ हामीले डिफ्रेन्ट नेचरहरूको ग्यास राख्छौँ क्या। डिफ्रेन्ट नेचरहरूको ग्यासले डिफ्रेन्ट कलर इम्पार्ट गर्छ भन्ने कुरा जान्नुपर्छ। डिफ्रेन्ट नेचर ग्यास छ, यहाँदेखि यहाँ, यहाँ वा यहाँदेखि यहाँ मुभ गर्दाखेरि यिनीहरूले डिफ्रेन्ट फेनोमेना देखाउँछ। त्यही फेनोमेना मध्ये एउटा गेस्लर डिस्चार्ज फेनोमेना हो, त्यो चाहिँ 5 mmHg हुँदाखेरि देखिन्छ। अब मैले किन याद गरेँ भन्दाखेरि 5 र 0.5 लगभग सिमिलर छ, बिर्सिँदैन भनेर हो क्या। मेन चाहिँ यो याद गर्नुपर्ने हो है त। भनेपछि एउटा यो, एउटा एलपिएसटी वा एलपी के भन्नु, हाई भोल्टेज भनौँ होइन, मैले हाई टेम्परेचर भन्दा नि हाई भोल्टेज भन्न खोजेँ है त। त्यति दुइटा कुरा याद गर्नुपर्छ। त्यति दुइटा कुरा याद भयो भने सक्यो है त। ल अब हामी एफेक्ट, अब मेन पोइन्टमा अब हाम्रो मेन कुरा आयो। अब एउटा चार्ज पार्टिकललाई इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डमा हाल्दाखेरि के देखिन्छ है त। यतिसम्म ल ठिक छ, च्याप्टर पनि ठुलो छैन, एकैछिनमा भ्याइन्छ होइन। अब मेन कुरा चाहिँ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्डमा कस्तो मोसन देखाउँछ भन्ने हो। ल सो चार्ज पार्टिकल मैले इलेक्ट्रिक फिल्डमा र म्याग्नेटिक फिल्डमा चार्ज पार्टिकल राखिदिएँ भने त्यसको फेनोमेना कस्तो हुन्छ, त्यसको पाथ कस्तो हुन्छ भनेको छ कि। जस्तो हेर है त, जस्तो अब योमा इलेक्ट्रिक फिल्डहरू छ हेर, यो एउटा इलेक्ट्रिक फिल्ड हो, यो डिरेक्सनमा गइरहेछ, यो इलेक्ट्रिक फिल्ड हो। यसभित्र मैले एउटा चार्ज पार्टिकल राखिदिएँ, यसभित्र मैले एउटा चार्ज पार्टिकल हालिदिएँ जुन चाहिँ नेगेटिभ पोजिटिभ जुनसुकै हुनसक्छ। अब यो चार्ज पार्टिकल हाल्यो भने यो चार्ज पार्टिकलमा आउने फोर्स कस्तो हुन्छ भनेर जान्नु पर्यो, त्यसको पाथ कस्तो हुनु पर्यो जान्नु पर्यो है त। ल हेर, फोर्स भनेको कुन हो? फोर्स भनेको कुन फोर्स हुन्छ? यहाँ इलेक्ट्रिक फिल्ड छ भने इलेक्ट्रोस्ट्याटिक फोर्स भयो, त्यो फोर्स भनेको के हो? इलेक्ट्रोस्ट्याटिक फोर्स हो। अब इलेक्ट्रोस्ट्याटिक फोर्स भनेपछि फर्मुला के भयो? त्यो पार्टिकलको चार्ज कति छ होइन, इन्टु इलेक्ट्रिक फिल्ड कति हो भने